फुलै फुलको बगैँचा।
रजनी र मैले चाहिँ टिपेको छुइनँ। ओइ फ्याँक्छस्।
घर यस्तो छ।
लाउरी आउँछ भनेर।
हेलो, हामी चाहिँ यहाँनिर अहिले भेडेटार आइपुगेको छौँ। बिहान हिँडेर स्कुटीमा दुई दुईजना हिँडिरहेछौँ। And welcome back to our channel. आजको भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दिदीबहिनी, यहाँ दिदीबहिनी। हाम्रो यात्रा भनेको तिनजुरे, त्यहाँदेखि गुफा पोखरी हो।
फर्स्ट डिस भेडेटारमा खाएको सबै भेज। यता हुनुहुन्छ मान्छेहरू।
बसिरहेको क्या म चाहिँ
पेट्रोल पोखे पोखाएछ यसलाई। थोरै पोख्यो, उता भित्र गयो। मेरी माया
भिडियो गर्दैन।
एकचोटि
When I wake up, I feel cozy, yeah. Can you hold up? Don't need no coffee yet. Got no makeup.
अब फेरि बाल्दैन नि।
हामी चाहिँ यहाँनिर पाथिभरा अगाडि आइपुगेको छौँ। पाथिभरा चाहिँ यहाँदेखि देख्न सक्नुहुन्छ यस्तो माथि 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 छ। ए माथि छ बाटो चाहिँ यहाँबाट छ, यहाँबाट बाटो हुँदै हुँदै जाने हो। अब हामी चाहिँ कन्टिन्यू गर्छौँ हाम्रो यात्रा।
यो चाहिँ हाम्रो लाली गुराँसको जुस।
कहाँ हो त्यहाँ?
लाली गुराँसको
यो चाहिँ हाम्रो भिडियो बनाएको हो भन न। यो चाहिँ हामीले लाली गुराँसको जुस खाइरहेको छौँ यहाँनिर होटलमा तिनजुरेमा आएर। अनुहार त देखाएको छैन, कता देखाएको छ।
100 रुपियाँ एक ग्लास।
अनि यो चाहिँ 100 रुपियाँ पर्छ एक, यहाँनिर एक गिलासको।
एक ग्लासको।
मिठो छ। अनि यस्तै चाहिँ वाइन पनि पाउँछ अरे।
मलाई किन लिएको यो?
वाइन चाहिँ
मेरो कुन हो?
मम्मीहरूलाई, ए मम्मीहरूलाई लगिदिउँ न हौ भरे
रजनीको यो हो, धेरै भएको मेरो हो।
नि खाना किनेर।
रक्सी रक्सी हौ।
वाइन लगिदिने क्या,
रक्सी होइन हौ, यिनीहरूले लग्दा भइगयो जुसहरू।
यो लगेर मतलब हुँदैन क्या अलिक।
मम्मीहरूलाई हामीलाई पो त यो त।
अँ
तर मलाई त मिठो लागेन है।
मिठो मिठो लाग्यो मलाई त।
चाख्नुलाई पो ताजा।
नयाँ टेस्ट।
सुरुमा त मिठो त पानी हालेर अलिक पातलो भयो। हो,
चिजबल।
यो एउटा ग्लासको 100 रुपियाँ।
फुलै फुलको बगैँचामा मेरी माया।
फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाउने पिरती नै गाँसो आज।
कस्तो दामी गुराँस हेर यहाँ। भोलि चाहिँ गुराँस थोरै टिपेर लगिदिउँ ल मम्मीहरूलाई। यत्रो मान्छेहरू टिप्छ हाल्नु नि, के गर्नु अब?
अलिक साइडमा राखेको भने चाहिँ अलिकति राख्छ।
डान्स अलिक साइडमा राख।
यहाँ हेर्नु न कस्तो राम्रो।
कति धेरै हेर न, भुइँ तल तलै छ, तल तलै फुल बल्ल बल्ल भेट्न पाएँ यति भए पनि।
अन्त
आया
रोपेको रहेछ नि सानो सानो।
ए वाउ, त्यहाँ रहेछ, यहाँ नजिकै।
त्यहाँ हेर भाँचेर
अँ
बिचराहरूले भर्खर चाहिँ रोप्दो रहेछ।
आइज त रजनी।
आऊ यहीँ बसेर खाम हौ काँक्रा।
त्यहाँ हेर न, त्यो भाँचियो अरे फुल।
अन्त यहाँ चाहिँ लाली गुराँस भाँचिरहेको छ, त्यही भएर। यो त भाँचेको छ, यो त भाँचेको त टिप्नु मिल्छ होला नि त। मिल्दैन टिप्नु।
धेरै नटिपौँ होला हौ। ए
भाँचेर किन काटेको हो कि के हो यो?
अब चाहिँ लास्ट मिल्छ यसरी यहाँ हाल्नु, यहाँ यसरी टिकटक बनाउँदा सुहाउँछ होला हौ बरु हामीलाई।
भयो।
यहाँ हाल्नु न, यहाँ कस्तो अरे बाबा, जिन्दगीको गोरेटोमा यस्तो दुःख पनि भोग्नु पाइयो। यता हौ मेरो केटाको हात जस्तो छ हौ। अरे बाबा, यत्रो हिँडेर दुखाएर आयो कि नाना,
कहाँ गएको है?
फुल भएको
यो फुल सबै भएको भए कि दुःख बिर्सिन्थ्यौँ होला कि।
चाहिँ यहाँ हामीले फ्रुट्स ल्याएको छौँ, त्यो खान आँटेको।
गोलो भएर बस्नु यता हो
60 लाख 60 लाख त्यही त लु।
दिन्छ त सिधै।
गोलो गोलो बस।
पिकनिक जस्तो भएछ त है
फेरि नि लोकेसन पनि राम्रो भेटाएछु।
हामीले।
यो नानालाई चाहिँ के साह्रो गोरो देखेको हौ नानालाई,
कसलाई?
लुगा बोरो छ नि त
मलाई पनि देखेन। कति मिठो
तिमीलाई पनि दुःखै छैन त।
न दुई खायो।
दुःख छैन।
म यहाँ पर्खिरहेको छु।
हाम्रो यहाँ के के छ, यो काँक्रा भइहाल्यो, यो बनाना, अनि
यो दुईटा मात्र खाऊँ ल
किन दुईटा फेरि उको लागि
के को लागि दुइटा?
भोलिको लागि हुन्छ नि त।
भिडियो बनाउनुको लागि। यहाँ चाहिँ अङ्गुर, यो लाली गुराँस चाहिँ झरेको थियो, त्यही टिपेको हामीले।
हामीले चाहिँ त्यसरी टिपेको छैनौँ है गाइजहरू, साथीभाइहरू।
हो नि रजनी, एउटै टिपेको छैन। रजनी र मैले चाहिँ टिपेको छुइनँ, अरूको त थाहा छैन।
रुखमा झुन्डी झुन्डी।
Did I make you mine? Stay a minute, another minute. Hold on a second, I love us moment.
हामी चाहिँ 5:30मा गुफा पोखरी
भिडियो अब
आइपुग्यौँ। बल्ल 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 बल्ल।
हात दुखेर अफरोड, पुरै अफरोड गाइजहरू। स्कुटीबाट चाहिँ आउने खासै प्रयास नगर्दा हुन्छ।
दम छ भने आउँदा हुन्छ, जस्तै हाम्रो नानाहरूको र रजनीको
दम त दम नि हो, कस्तो मुस्किल आयो।
आत्मा दम आत्मा
त्यो हेर्दा त्यो भेडाको होइन बाख्राकै बच्चा होला, कस्तो पुकुले मजाको छ नि।
कति राम्रो हौ।
यो जाडोले होला मोटाको।
भुत्ला बढेको होला क्या
उ त्यसलाई कालोलाई त हेर्न झन् कस्तो राम्रो देखेछ। उ त्यहाँ त उ त्यहाँ कालो सेतो,
यसलाई।
ऊ परको कालो सेतो त्यहाँ माथि चढ्दै गरेको भर्खर सानोवाला क्या, सानो चाहिँ हेर्न त्यहाँ होइन पुक्कुले परेको।
अँ हेरिसकेँ। ए त्यो डल्ली
उही कति बहादुर हेर नि त, ढुङ्गा ढुङ्गा चढेको
बहादुर होइन, उनीहरू त यस जन्मेको हुर्केको यस्तैमा हो।
बानी बोको।
अब यिनीहरूलाई तराई लग्यो भने चाहिँ
कता जाने? यता जाने कि ऊ पर जाने?
खै आउन दिउँ न। रोसीहरू रजनीहरू आएकै छैन।
यहाँ अलरेडी हाम्रो भाइहरू आइरहेको रहेछ।
भाइहरू भएको ठाउँमा हामी बस्दैनौँ फेरि।
हामी त्यही भएर माथितिर जानु पर्ला जस्तो छ।
हामी फेरि अलिक
भिआइपी हो।
भिआइपी हो कि भाइहरू छ भने बस्दैनौँ, भाइहरू छ भने पनि बस्दैनौँ।
हजुर
यहाँ हजुर आउनुहुन्छ तल?
कति क्युटी,
मेसी जस्तै।
मोबाइल चार्ज गर्नु छ छैन।
मेसी हो तिमी? होइन नि,
फेरि मान्छ पो त त्यो बिरालो पनि
औ
तिमी मेसी जस्तै छौ त।
क्युटी पाई, क्युटी क्युटी।
फेरि मान्छ पो त कति मजाले कति मोटेको छ हेर मेरो म्याउ जस्तो।
याकको चिया, याकको दुधको चिया
चाहिँ गुफा पोखरी आइसकेका छौँ फाइनल्ली। 5:30 भयो, घुम्दै घुम्दै डुल्दै डुल्दै आएको।
मजाले
खासै तल तल फुल नफुले पनि एक ठाउँ फुल फुलेकोमा फोटो खिच्न पाएर त्यतिमा एकदम सेटिस्फाई होइन केटीहरू होइन एकदम। अनि यहाँ हामी चाहिँ मिठो मिठो याकको चिया खाँदैछौँ है साथीहरू। हामी चाहिँ होटलमा छौँ अहिले,
यस्तो यस्तो गर भने त
होटलमा छौँ। अनि त्यस पछाडि यहाँनिर एउटा सुतिसको यता यहाँनिर, अनि एउटा यहाँ सुतिसको खाना खानै बाँकी छ, खाना पाक्दैछ तल।
यो भयो लाइट लिँदैछ।
अनि यहाँको हस्पिटालिटी राम्रो छ जस।
बहुत जाडा है। हाम्रो हेलमेट छ नि।
अघि हामीले यहाँको कफी पनि खाए, मिल्क।
अब हामी सुत्ने हो। ओइ फ्याँक्छस्, उता साइडमा राख्न, उता राख्न। यहाँ नाना सुतिसक्यो।
हावा छिरौ यहाँ।
यहाँ रोसी र रजनी, हामी यहाँ दिदी बहिनी, उता दुईजना दिदी बहिनी। अब सुत्ने हो। बाई बाई, गुड नाइट, भोलि भेटौँला मर्निङमा।
Hello, good morning everyone from Gufa Pokhari here Sankhuwasabha. हामी सनराइज हेर्न गएको, अब भने यताबाट जाँदैछौँ हामी। अनि यो के भन्छ त्यो यो गरिहाल्ने है, चाबी लाऊ न केटाकेटीहरू। यता यता थुप्रो कोठाहरू छ। अनि यो सानो यो मही पार्ने, ए मही पार्ने यसरी सिङ सिङ दामी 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 यस्तो छ यहाँको चाहिँ हस्पिटालिटी।
अब देखाउनु तपाईँलाई। हाई, गुड मर्निङ।
ए
फेरि आउँदा अब कस्तो आयो?
के भन्न चाहन्छु यस मर्निङ? ल तिमीहरू
यस्तो जाडो छ।
जाडो छ अब हामी गएको
यो चाबी राख त गोजीमा।
सनराइज हेर्नको लागि। अनि यहाँनिर छ घिउ अचार, अनि यहाँ पिठो के के हो थाहा छैन।
यहाँ हेर न, यो एउटा चाबी राख न।
त्यस पछाडि यहाँ रहेको छ त्यो भइहाल्यो होइन। ए
तातो पानी।
यहाँनिर छ 6 रुपियाँ, 100 रुपियाँ माला अरे यो। बुनु गुड मर्निङ।
Good morning.
बुनु चाहिँ एक्लै भए पनि यस्तो तगडा यस्तो खतरा काम गरिदिन्थ्यो नि, भर्खर 16 वर्ष पो त बुनु त।
पानी खाने होइन आऊ है।
यो चाहिँ याकको घिउ, याकको घिउ। अनि स्कुटीको हालखबर यस्तो छ गाई। अब यसलाई स्टार्ट गरेर एकछिन यो गर्नै जानुभन्दा अगाडि चाहिँ रोसीहरूको स्कुटी, यो हाम्रो स्कुटी होइन। अनि अझ अलिक धुम्म धुम्म परेर आउँछ नि, अनि हाम्रो होटल आइपुग्छ। हामीले यहाँबाट गाडी दामी।
चाबी लिएर आयो राणा भाइ।
ओ आजको चिफ गेस्टले खोल्यो ल।
हुन्छ।
चाबी चाहिँ यहाँ के अरे होटल
होटल मकालु चाबी।
नहुन्छ त्यहाँबाट मागेर ल्याउनुपर्छ। भ्यू देख्न थाल्यो।
कस्तो चिसो, ओठ त कालै हुन्छ जस्तो छ हौ।
यहाँ बसेर भइसकेको छ। तर एकदम आज हुस्सु लागेकोले देख्न चाहिँ सकेको थिएन क्या खासै।
सङ्गम स्थल यहाँबाट
यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ।
आफै भ्यू हुन्छ भरे।
ए हिमाल देखेको भाइ सर।
ल म एकछिन
सर हजुरलाई हाम्रो यो सानो भ्लगमा स्वागत।
Thank you.
अनि अब के भन्नु हजुरको यसो अलिकति इन्ट्रोडक्सन।
मेरो इन्ट्रोडक्सन त खास केही छैन।
खास
चुलाचुली इलामको मान्छे हो।
मेयर साहब हुनुहुन्छ उहाँ चाहिँ।
म पनि घुम्न आएको।
हजुर
यो चाहिँ एकदम तिनवटा जिल्लाको सङ्गम स्थल यो गुफा पोखरी भन्ने चाहिँ यो धार्मिकसँग पनि जोडिएको छ, आन्तरिक पर्यटनसँग पनि जोडिएको छ।
हजुर
सो त्यसको लागि चाहिँ हामी एउटा टिमै आएको छौँ जिल्ला जिल्लाको वडा अध्यक्षहरूसँग।
हजुर
मजा आएको छ, सनराइज पनि देखिएको छ यहाँबाट होइन।
हजुर
यो चाहिँ गुफा पोखरी होटल पनि एकदम राम्रो छ। अरू साथीहरूलाई पनि एकचोटि यो ठाउँ चाहिँ घुम्न आउनको लागि अनुरोध छ। हस्, thank you.
हस् हस्, thank you.
यहाँको हिस्ट्री बिहान
यहाँको हिस्ट्री भनेको मैले एउटा सुनेको भनेको चाहिँ पहिला पहिला यहाँनिर जति नै त्यो रुख बिरुवाहरूको पात झरे पनि चराले आफै उठाएर सफा गर्ने अरे क्या। यो सङ्खुवासभाको गुफा पोखरी छ।
पैसा पनि जस्तोको त्यस्तै छ त।
अनि जाउँ हामी।
कति धेरै उयोहरू कागजको भनौँ रहेछ।
यो कति 28,090 मिटरको उचाइमा रहेछ समुद्र सतहबाट है। यो चाहिँ बहिनीहरू।
टिकटक हुँदैछ।
मलाई खाने हो, भिटामिन सी पाउँछ।
खाऊँ न यो त रोसी।
को खाउँ भन्ने के
म त जाँदिनँ है, म चाहिँ बनाउँदिनँ है। रजनी जान्छ क्या, रजनी।
यो चाहिँ क्यामेराम्यान अरे। ल
ए रोसी बनाइदियो त, नाना जान्छ क्या बरु।
जान।
जाऊ न, जाऊ
म यहाँ कस्तो राम्रो
जाऊ न छिटो, म यहाँ बिहान the camera क्या। यहाँ रोसीले बनाउँदैछ अनि यता टिकटक। ल बजा रोसी,
हिँड्ने मात्रै हो आउनेले।
ल भयो रोसी भन्न।
ए अरू गीत त राम्रो रहेछ नि त। भन्थ्यो।
कस्तो चिसो भइरहेछ।
अलिकति माथि गएर त्यहाँ हामी छिल्यो।
लु ल आफै गर त होइन, कस्तो जाडो।
यस्तो चिसो भएको छ कि हात सातले काम गर्न छोडिसकेको छ। ए
अब यो स्वेटर, यो ज्याकेट
दामी, वाउ।
खोलेर
यहाँ कसैले के भयो? ल कसैले के अरे त्यो लुगा सुगा।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउँला।
अँ ल केटीहरू बस है, यता ब्याक हेर न एकचोटि, भिडियोबाट फोटो निकाल ल पछि। लु हेर त यता, लु जा। त्यहाँनिर टिकटक भइरहेछ। आमामामा यहाँ हेर,
मलाई दुम्ची त।
हामी चाहिँ गुफा पोखरी पोखरीमा छौँ। बिहानको रातो रातो भइसक्यो। 6:40 भइसकेपछि अब एकछिन हामी डुलेर एकछिन
ए यसरी पोज गर्नु न।
प्रस्थान हुनेछौँ। मिल्के डाँडा रेन्ज दोभाने अरे सुकुटे। ए सुकेटार भनेको चाहिँ म अस्ति गएको ताप्लेजुङ जाँदाखेरि जयपुर पनि तुम्लिङटार त मेरै गाउँ भइहाल्यो नि होइन। वा यो चाहिँ इन्ट्री गेट है, अघि देखाइसकेको छ देखाउनु चाहिँ। ल अब चाहिँ हामी चाहिँ लाग्छौँ घरतर्फ नास्ता खाएर।
ओ कस्तो राम्रो सकुलेन्ट हेर न।
कति धेरै यहाँ उता त महँगो न महँगो है।
यो चाहिँ यसलाई भन्छ दाउरा कचेतको धारी। ए होइन, कचेतको घा कुन्यु भन्छ, कुन्यु
कुन्यु त परालकोलाई भन्छ।
यहाँ राम्रो आउँछ है फोटो।
के भन्छ त? 2890 मिटरको हाइट।
त्यो आइयुसिएन लेखेको रहेछ नि, मलाई आइसियु देखेको क्या अगाडि।
अँ आइसियु,
मलाई त कस्तो आगो ताप्नु मन लाग्छ।
आइयुसी ल आइसियु देख्यो, आइसियुमा काम गरेपछि यस्तै हो जहाँ पनि। रोसी तँलाई थाहा छ यसलाई के भन्छ? कचेतको कुन्यु होइन? ए यहाँबाट लिनुपर्ने है चाबी चाहिँ, मैले चाहिँ हेर्नबाट दिइराखेको छु। यहाँ सुन्नुहोस् न, के अरे चाबी के उहाँ अझै फोटो खिच्ने हुनुहुन्छ कि, अनि मैले उहाँहरूलाई हेर्नुबाट दिइराखेको छु ल।
हस्, ओके।
अँ हुन्छ। अफ।
पर्खिँदा पर्खिँदा एकदम राम्रो केटी अरे त्यो मेन्छ्याम भन्ने केटी लाउरे आउँछ भनेर भेरीको गर्दै पर्खिँदा पर्खिँदा लाउरेले अर्कै बिहा गरेपछि अनि ऊ चाहिँ उसकै प्रतीक्षामा बसिरहेर चाहिँ त्यो डाँडा बनिएको अरे मेन्छ्याम डाँडा।
हजुर। ए खासमा चाहिँ गुफा चाहिँ त्यहाँनिर रहेछ नि त नि सर,
त्यसको नाम हो क्या
हजुर,
कहाँ छुर्पीहरूको गयो?
गुफा चाहिँ त्यहाँ रहेछ नि, गुफा चाहिँ त्यहाँ, पोखरी चाहिँ यहाँ।
त्यहाँ पनि छ, अब जान सकिन्छ।
हामी चाहिँ गुफा नगएको आज हिमालय देख्थेन, के गर्नु जानु भनेर।
ए हो, गुफा चाहिँ अर्को ठाउँ हो। ऊ माथि रहेछ त्यो मेन्सन।
अँ
ए हिमालय नदेखेपछि के गर्नु अब?
त्यस्तो हो, के गर्नु अरे। ल
हात सेकाएको तातो भयो, ए चिसो भयो भनेको।
कति राम्रो देखेको
खोज घुमेर
खोइ एउटा उयो
के
यहाँ त।
कालो पत्र पनि हेर्नु छ।
यहाँ चाहिँ तुम्बाको उयो
ल यसो फोटो सोटो लाउनु होला।
दुईजनाले मात्रै भ्याउनै भएको हो, अचम्मै छ। ऊ छुर्पी। अब हामी प्रस्थानको लागि हाम्रो सरसामानहरू निकाल्दैछौँ। सब सामान निकाल्नुपर्छ, तल लानुपर्छ, अनि चाबी तल हेर्नु दिनुपर्छ।
किलोमिटरको छ, कोही कोही यहाँ नजिकको छ, जेनेरेटरमा तान्दैछ।
हेलो पुने, के छ लु, के भन्नुहुन्छ? हाम्रो यो सानो भ्लग आउँछ ल, देखाउँदा हुन्छ नि।
हुन्छ, के हुँदैन, देखाउनु न।
के भन्नुहुन्छ यो तपाईँहरूको याक होटल?
अब यहाँ होटलमा त्यस्तै हो, अरू मान्छेहरू नि पठाइदिनु,
ए तपाईँहरूको त एकदम राम्रो हस्पिटालिटी छ, सस्तो मिठो, एकदम राम्रो लागेको हामीलाई त एकदम खुसी, सेटिस्फ्याक्सन।
सेयर गरिदिनु। अब कस्तो कस्तो लाग्यो तपाईँलाई? कति मिठो, कस्तो मिठोहरू।
कस्तो मिठो मेहनती बहिनीको खानेकुरा यति धेरै मिठो, यति मेहनत गर्नुहुन्छ एक्लै, कतिजना आउनुहुँदा नि भ्याउनुहुन्छ।
Thank you. हस्, thank you दिदी।
भ्याउँछ।
अँ भ्याउने, फेरि सबै मिठो बनाउने।
आउँदै गर्नु, अरूलाई नि सेयर गर्नु, नम्बरहरू सेयर गरेर पठाइदिनु।
नाम के पो पुने? अँ हुन्छ, नाम के पो पुने?
मेरो दाजाङमु शेर्पा।
दाजाङमु शेर्पा।
हजुर,
के भन्छ उयो, म के छ यहाँको?
तपाईँको नेम चाहिँ?
मेरो त सरना राई।
सरना है।
हजुर, यहाँनिर के उयोहरूले राखिदिनु, फोन नम्बर राखिदिँदा हुन्छ होला तल। अँ
फोन नम्बर छ, कार्ड छ, लानुहुन्छ?
अँ अँ दिनुहोस् न, तल लिङ्क हालिदिन्छु क्या। यस्तो त मजाले सजाएर है राख्नुभएको छ।
कतिवटा दिनु?
हुन्छ, एउटा भयो हुन्छ, यो लिङ्क राख्नको लागि हो। यहाँनिर फोन नम्बर चाहिँ म लिङ्कमा पनि राखिदिन्छु। ल बुने, अब फेरि कन्टिन्यू।
हस्, बाई बाई, welcome.
ल bye bye, thank you so much बुने।
आउँदै गर्नुहोस् फेरि फेरि।
हस् ल बाई बाई, हुन्छ ल, हस् हस्, thank you.
बाई, राम्रोसँग जानुहोस्, शुभ यात्रा।
खोइ बुवा त कता जानुभएछ? भनिसकेँ मैले। हामी लाग्यौँ यहाँ गुफा पोखरीको होटलबाट।
सबिना चढ्छ अब। घुँडा दुखेर खुट्टा दुखेर के भन्नु, ल जाउँ। कस्तो राम्रो देखेको। म नाना सिधा बाटोमा
जति फोनमा देखिन्छ उयो बाटो राम्रो देखिरह होला, त्यस्तो चाहिँ छैन है। नो नो, त्यस्तो हुनै सक्दैन।
हात दुखेर यस्तो दुखेर दुखेर
सबै यस्तो ढुङ्गै ढुङ्गा छ, ड्याङ ड्याङ र डुङ छ। भगवान्,
रोजी चाहिँ आउँदैछ एक्लै।
सबजना छक्क परिरहेको थियो। अघि तिनजना मोटर बाइकमा जानेहरू पनि स्कुटीमा।
हामीलाई त्यस्तो अरे एकजना खोइ कसले हो केटा हो अरे।
हिजो झन् के रे
यो स्कुटरमा आयो आएको देखेर केटा हो।
केटाले मात्रै हिँड्छ कुदाउँछ भन्ने उयो क्या मनस्थिति।
अन्त म आइरहेको छु त यहाँ स्कुटरमा
अनि हिजो चाहिँ स्कुटीमा आएको, स्कुटी पनि आयो भनौँ, अनि त्यस पछाडि केही नखाइ आएको नि भन्छ।
केटा हो अरे होइन अघि।
होइन खाएको त खाएको त भनेर सोध्छु म चाहिँ दिमागमा। भरे भन्न खोजेको चाहिँ अब हुन्छ नि ड्रिङ्क गरेर आयो, कुदाएर ल्याएर आयो भन्दो भन्नु क्या,
ए
उनीहरू जस्तै सम्झ्यो होला नि, उनीहरू जस्तै सम्झ्यो होला नि।
भन्न खोजेको रहेछ कुरा नबुझेर। अनि आफै भन्छ ए अलिक ढिलो कुरा बुझ्नु हुँदो रहेछ भन्छ फेरि।
म चाहिँ खाना खाएर आएको झन्डै भन्न आँटेको थिएँ।
म अन्त त्यही सोचेको होइन, खाना त खाएको त
के खाएर आएको?
खाना खाएर आएको भन्न आँटेको थिएँ क्या।
बाटोमा भन्छु म। यसो दिमाग एकछिन घुमिरहेको क्या टुई टुई।
जान्छ ढिलो हुन्छ।
जाम जाम जाम।
दुइटा मात्रै भएछ तेल यहाँ
अब फेरि गएको। अब हामी एकपल्ट लालीगुराँस भएको ठाउँमा जाने हो भिडियो बनाउनुलाई। त्यहाँपछि सिधै
भएछ 5 किलोमिटर त हुँदैछ।
ढुङ्गा निकालिदिनु। छोड छोड, एकछिन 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 नाना, एकछिन
तन्किँदैन यार दुखेर।
बसन्तपुरसम्म पुग्छ हाम्रो, तेलै सकिनै लाग्यो रहेछ।
पुग्छ
अब कति छ नि बसन्तपुर आउनु?
नाना, धेरै होइन मलाई चाहिँ
छैन धेरै।
त्यो यस्तो गरिदेऊ न, चक्कुले खोर्सानी तान न।